कत्रो हौ ढुङ्गा पनि राम्रो राम्रो राम्रो। फर्स्ट एक्सपिरियन्स है मेरो यो पुलमा यसरी बाइक लिएर जाने।
युट्युब छ हो भरे म आउनलाई।
माथिको टुप्पोमा त्यो अलिक बाक्लो देखा, त्यहीँनिर हुनुहुन्छ भगवान्। हो राम राम राम, थोरै टाढा हुनुहुन्छ भगवान्।
बाइक कसले चलाउनु? उहाँ चलाउनुहुन्छ बाइक।
ल यता हेर्दा, वाह, अरे सबैले भाइ भनेर सम्झ्यो होइन मलाई।
म चाहिँ
अहिले चाहिँ हामी दुप्चेश्वर महादेवकोमा जाँदैछौँ। बाटो अफरोडै छ दुप्चेश्वर जाने बाटो चाहिँ, मैले जहाँसम्म सुनेको त्यो अफरोडै होला मैले सुनेअनुसार। अनि त्यही हो, दुप्चेश्वर गएर दर्शन गरेर अनि घर फर्किनेछौँ। दुप्चेश्वर जाने बाटो चाहिँ अलिक साँघुरो रहेछ है। उताबाट ट्रक आयो अनि यताबाट गाडी आयो, क्रस गर्ने ठाउँै नभएर रोक्नु पर्यो, ब्याक गर्नु पर्यो।
बाटो
बाटो बन्दैछ, यस्तै छ दुप्चेश्वर जाने बाटो। यता चाहिँ अलिक ठुलो हुँदैछ है बाटो दुप्चेश्वर। अघि अलिकति तल चाहिँ साँघुरो थियो लास्टै, यता अब राम्रो बाटो बनाउँदैछ दुप्चेश्वर जाने। गाडीहरू जान मिल्ने नै रहेछ अहिले त। अझै तैँले भनेको पुल आएन,
मैले भनेको त उता तल
उहाँ निस्किनुपर्छ अहिले हामी। अब
सिधै त्यो हामी तलबाट माथि लागेको यहाँको बाटो होइन, त्यो चाहिँ तल थियो।
जता नि बाटो बनाएको क्या, जता नि।
खोला चढ्नु पर्थ्यो क्या उताबाट आएको, यताबाट गएर चाहिँ खोला चढ्नु पर्थ्यो।
कत्रो हौ ढुङ्गा पनि राम्रो राम्रो राम्रो। मम्मी गले हौ हाँस्छ। दुप्चेश्वर महादेव, म यस्तो बिजोग गरेर तपाईँलाई भेट्न आउँदैछु, मलाई नबिर्सिनु होला। उता पनि मैले कता खोइ के देवीकोमा पनि भेटेर आएको तपाईँलाई। अनि जताततै तपाईँलाई भेट्या भेटै भेट्या भेटैछु, मेरो अनुहार चाहिँ नबिर्सिनु होला है।
जलपादेवी
जल्पादेवीमा पनि तपाईँ त्यहाँ मस्त हाँसेर बसिराख्नु भएको थियो। कस्तो सुनसान हुने है बाटोमा, गाडीहरू धेरै छैन है मन्दिर जाने। मान्छे त मन्दिरमा टन्नै होला त, बुधबार हो हुन त, नहुन नि सक्छ मान्छेहरू धेरै, भन्नाले सोमबार चाहिँ टन्नै हुन्छ नि त मान्छे। एकछिन ल, दुप्चेश्वर जाने यो अर्को वे चाहिँ एकदमै अफरोड होइन, अफरोडै छ अलमोस्ट सबै। यत्रो अहिलेसम्म आएको बाटो सबै अफरोड छ। अनि तर बाटो ठुलै छ, काहीँ काहीँ मात्रै सानो बाटो छ। अनि अर्को बाटो पनि छ भने थाहा छैन हामीलाई, अब सोध्नुपर्छ। तर भ्यू चाहिँ एकदम बवाल देखिन्छ क्या यहाँबाट। सी अब के हो यो फुलेको के हो अन्त? यो पहेँलो पहेँलो के हो?
तोरी होला,
तोरी फुल्दै रहेछ त। कति छिटो, कति छिटो हो है तोरी।
तोरी नै हुन्छ जस्तो परेन त। आमा ब्यागै राखेर जाँदा हुन्छ, हामी मन्दिर पुगेर आउनु लाग्थ्यौँ। हजुर, किन बोकेर जानु त्यति पारी भनेर क्या।
दुप्चेश्वर फर्किने बाटो यही हो है। झर त अलिकति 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 त्यहाँ एउटा दुईवटा सामान चाहिँ निकाल्न, के के चाहिने छ।
त्यो उयो चाहिँ गर के छ हाम्रो अहिले।
फाइनली ब्याग राख्न पाएँ, आनन्द भयो। अब पुटुटुटुटु कुदाउनुपर्छ ल आइज बस। पखै ग्लोभ्स लाइन छु मैले। यो के गाउँमा आइपुग्यो थाहा छैन है, के नगरपालिकामा स्वागत छ भनेको छ, तर क्या नाइस प्लेस क्या है, रिफ्रेसिङ क्या।
आनन्दको रहेछ क्या, बसौँ बसौँ लाग्दा। तर हामी मन्दिर गएको छैन, त्यही पनि धेरै बेर टाइम स्पेन्ड गरिसक्यौँ हामीले यहाँ। सो अब हामी निस्किनु लागेको। थोडी सी फरारी है, थोडी सी अम्मी जो मिनी झरना। दाइ दुप्चेश्वर जाने यतैबाट हो? कहीँ किसी को न दिख जाए सपने रे सपने रे सपने। रातो श्री दुप्चेश्वर मन्दिर कता हो रे? माथि है?
अँ
होइन,
हो,
तल चाहिँ पुल रहेछ। ल म दुप्चेश्वर लगभग आइपुग्यौँ है हामी अब चाहिँ। जग जग के
जस्तो आएको है।
के भन्नु?
यति पुल भयो।
ए सेट, हामी त अनि त्यो ब्याग त्यहाँ राख्नु पर्दैन थियो है।
छरेबाट झन् माथि पुग्थ्यो अझ हामी।
सेट सेट सेट, मैले अघि त्यही सोध्नु खोज्दै थिएँ क्या अमृता,
यहाँबाट कि यहाँबाट त्यो हामी झरेको ठाउँ निस्किन्थ्यो क्या।
माथिबाट चाहिँ बाटो छ कि छैन भनेर। हामीले सामान तलै राखेर आयो कि कस्तो लाइनमा।
तल अब अलिकति माथि चाहिँ आउनु पर्यो। छरे त्यहाँबाट छरेर जानु मिल्छ। जे होस् अलिकति चाहिँ उठ्यो भयो क्या, हामी माथि सामान तल भयो क्या।
अँ खत्तम भयो। तैँले त हो नि यहाँ राख्ने ब्याग भनिस्, मैले ल नि त भने।
यहाँबाट मैले त्यहाँ राख्नु मैले त अझ तल राख्नु लागेको थिएँ, मैले त्यहाँ नराख्नु भनेको।
मलाई त बाटो थाहा हुनु पऱ्यो नि त, तँलाई पो थाहा त अलिअलि।
मलाई थाहा, म आज फर्स्ट टाइम आउनु आएको
हो नि, त्यहाँबाट त्यहाँ बाटो निस्किन्छ भनेर थाहा थियो नि तँलाई।
हो कि होइन भने नि आएको।
दुप्चेश्वर गाउँपालिकामा यहाँहरूलाई स्वागत छ, धन्यवाद धेरै धेरै। खोला कस्तो दामी, दुई ठाउँको खोला बगेर आउँदो रहेछ, दुई तिन ठाउँको। केले लाग्यो? पानीको छिट्टाले, पक्क पुलको पानी। बाटो त यहाँ पनि छ त, खोइ त के भन्छस् त अब? कुन बाटो होला त भन् त अब।
जुन बाटो गए पनि भ्याउँछ क्या, पाउँछ बाटो जाने बाटो
ठिकै छ त, अहिले ब्याग राखेको ठाउँसम्म त हाम्रो बाटो अफरोड सकिसकेको थियो नि त। कता हो त अब मन्दिर? माथि? खतरा हान्ने दाइले अर्काको पसलभित्र धुलो उडाइदिने हो त। यो दाइहरू यताबाट आएको रहेछ है। बाटै बाटो छ कि यो काठमाडौँबाट डाइरेक्ट आयो भने चाहिँ बाटो मजाले थाहा पाइन्छ। यो हामी उता कता थियौँ ममता?
तल नुवाकोट नुवाकोट बजार
त्यता तल माथि नुवाकोट दरबारपट्टिबाट आयौँ नि त हामी, त्यही भएर चाहिँ अनि बाटै थाहा भएन, अनि ब्याग पनि बिच बाटोमा राखिदियो क्या। छ कि छैन भने हामी दुप्चेश्वर पहिलोचोटि जाँदैछौँ, त्यही भएर ठिकै छ अब, त्यस्तै हो। मैले कस्तो नदेखेको,
छैन छैन, रुखो छैन क्या।
कसरी हेर्नु यस्तो बाटो छ? खोइ
हामी आयौँ
ओ देखेँ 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 देखेँ, फाइनली देखेँ।
जान्छ पारी, अर्को पारी नै जान्छ।
कता पारी, कता पारी राख्नु? अरे सबैले भाइ भनेर सकिसक्यो होइन मलाई। अँ राख्दा नि हुने रहेछ त।
पारी जान्छ अरे, त्यसरी गयो हुन्छ अरे।
पारी पनि जान्छ अरे।
पारी जान जान्छ, फुलहरू लगेर जाने।
वाउ,
फुलहरू लाग्नु भनेर के कस्तो
त्यस्तो नगर न दिदीहरू। एक त मलाई सबले भाइ भनेर मलाई दिमाग खराब भइसक्यो। त्यो ज्याकेटले नि भाइ जस्तै देखेको क्या हो मलाई।
कपाल सपाल काटेर
अब म बहिनी बन्न लागि कपालै पालौँ त। यहाँ चाहिँ
हर हर महादेव।
जय शम्भु भोलेनाथ। वाउ, ल भोलेनाथ तल बसेको हुँदैन भन्थ्यो मान्छेहरूले, किन भने भनेको त घरिघरि त यस्तो छ कि लास्टै गाह्रो भइसक्यो। उफ, हिँड्दा हिँड्दा कहाँ कहाँ उता यो बाटो, यताबाट यता, यताबाट उता गरेर थोरै घुमिसकेन हामी।
थाक्यो।
टाढा भन्नाले मन्दिर चढ्नै म त्यही तल जस्तो लागेको थियो, माथि नै रहेछ। उफ, मन्दिर जाने बाटो चाहिँ प्रवेशद्वार, ढाड कम्मर दुख्छ भने चाहिँ निको हुने बाटो रे है यो चाहिँ। ल भगवान्, मेरो एकदमै ब्याक पेन हुन्छ, माथि उसमा पनि दुख्छ, सबै सन्चो होस् मेरो। अनि हाम्रो घरमा कसैलाई त्यस्तो छ या अमृताको घरमा कसैलाई त्यस्तो छ भने सबैको सन्चो होस् है भगवान्। आया रक्षा गर्नुहोस् सबैको सदैव भगवान्। अमृता आउँदैछ, अमृता निहुरिएर, त्यसो निहुरेर निहुरेर आउनु पर्ने रहेछ है यहाँ चाहिँ।
मलाई सबै सामान बोकाएर
ल शम्भु, जय भोलेनाथ, जय शम्भु, जय शम्भु भोलेनाथ बाबा।
छोराले उहाँ बाउलाई अस्ति नै आउँदाखेरि त्यो घर चाहिँ मेरो नाममा पास गरिदिनु न, म पालिहाल्छु नि भने छोराले।
ल त समयको भिडियो गर्नु। जय शम्भु भोलेनाथ बाबा की
गजबको घर बनाएको छ अहिले, शानदारको घर।
जय शम्भु। रक्षा गर्नुहोस् भोलेनाथ।
कल्याण गरून्, रोग व्याध नाश होस्, मनले चिताएको कुरो पुगोस्, भाकलहरू रहेका छन् भने पुरा होस्, सोचे आँटेका कुरा पुगोस्, शान्ति मिलोस्। नमः शिवले सधैँ कल्याण गरून्, रोग व्याध नाश होस्, मनले चिताएको कुरो पुगोस्, भाकलहरू रहेका छन् भने पुरा होस्, सोचे आँटेका कुरा पुगोस्, शान्ति मिलोस्। सहिलो पो रहेछ,
धुपहरू बालेको छ
यताबाट जाने अनि तल।
तलै बालेको।
यसको विशेषता चाहिँ यो क्यामेरा मात्रै हो कि अर्को नि हुन्छ?
फोटो भिडियो बाइकमा,
यो बाइकको अगाडि
बाइकमा हिँड्दा खिच्ने हो, बाइकमा मिल्छ यो राख्नु,
हजुर हजुर, यहाँ हेलमेटमा छ, हजुर हेलमेटमा राख्ने हो,
स्ट्यान्ड होला नि होइन? ए अँ,
तपाईँहरू बाइकमा आउनुभयो?
हजुर
तपाईँहरू स्कुटरमा हो?
बाइकमा,
बाइक कसले चलाउनु? उहाँ चलाउनुहुन्छ बाइक?
कस्तो ट्र्याक्टर हो।
ओहो,
हजुर।
तगडा पो रहेछ नि मान्छे त।
मान्छे चाहिँ सानो है, मलाई त स्कुटी त आउँदैन,
सानो सानो त होइन, एकदमै ठिक्क हुनुपर्ने जत्रै छ।
दुईटा, एउटा दुईटा मालाहरू लाग्यो, एउटै रहेछ।
मलाई माला लगाइदिनु भएको अरे होइन, डबल क्या।
केही भन्न मन छ कि उहाँलाई? सोध्नु न।
ए यतापट्टि आइज न, यतापट्टि भोलेनाथबाट।
सानो पारौँ न, डबल गरेपछि हुन्छ।
ल यता हेर त।
म चाहिँ क्यामेरा कस्तो पाएको?
वाह।
आज आउन लगाएर हो।
मलाई त उहाँहरूले खिच्ने गरे क्यामेरा
जय शम्भु भोलेनाथ, रक्षा
खिच्दै आएको
वहीँ बाइकमा खिच्दै हिँड्नु मिल्छ, बुढाउँदै खिच्दै गर्न पाइन्छ होइन।
गर्नुहोला।
यही बेला
के अरे माइक स्पिकर
स्पिकर स्पिकर
तपाईँ नभन्दा यार बाजी यार
दाइ
जिस्किनु भइरहेको के, सबै कुरा थाहा कति न।
मलाई थाहा छैन कि,
हो थाहा छ हामीलाई, थाहा छ तपाईँलाई सब थाहा, तर हामीलाई यस्तो उडाइराख्नु भयो, उडाइराख्नु भयो।
बा त्यस्तै होइन, त्यस्तो सोच्यो त्यो त होइन।
मलाई थाहा नै छैन, देखे त अहिले हो।
ल शम्भु,
हेलो
हेलो,
लिनु तपाईँहरू
thank you.
बहुत मजा रहेछ। ल यत्रो डल्लो
यो ब्याट्री कति टिप्छ?
यो यसलाई
बाइक स्टार के केटीहरूले फ्रीमा आउँछ नि त, बाइक स्टार रहेछ अरे।
हो,
Blogger भयो
युट्युब छ?
छ।
भरे म आउनलाई खोइ सर्च गर्नु त।
धेरै छैन नि सब्सक्राइबर, धेरै छैन।
यसको अफन चाहिँ छैन
छ।
कहाँ यहाँ? ल गर्नु त। यहाँ चाहिँ जे चितायो त्यही फल पाइन्छ, भगवान्ले आशीर्वाद दिनुहुन्छ।
हजुर।
यहाँ चाहिँ पाएनौ, पुगेन, भएन भन्ने रेकर्ड छैन। यहाँ धेरै कुरा भन्यो भने पाइँदैन, एक कुरा भनेपछि जुनसुकै इच्छा लागेको कुरो माग्न पाइने, तर एकदमै विश्वासका साथ भन्नुपर्छ।
ए
विश्वास भनेन भने त रूप छौँ, प्रभु परमेश्वर हुनुहुन्छ। त्यस कारणले मेरो इच्छा यो छ, चाँडै सफल होस्, हजुरको पनि जय होस्, मेरो पनि जय होस्, उद्धार होस् भनेर अनि भगवानको गोडा ढोकिराखेर गएपछि सफल भइहाल्छ।
यहाँ उत्पन्न हुनुभयो हो?
त्यस्तो हो, आफै उत्पत्ति भएर क्रमिक रूपले बढिरहनु भएको छ।
उत्पन्न हुनुभयो यहाँ? ए
यो नै चमत्कार हो त नेपाल भूमिको, हाम्रो देशको मात्रै होइन, यो संसार विश्वको शक्तिपीठमा पर्छन् दुप्चेश्वर
लिनु यो।
thank you दिदी, हस् धेरै धेरै धन्यवाद।
Mahadev. एउटा नरिवल पनि दिउँ त नानी, यो नानीहरूलाई। यता पुतली जस्तो नानीहरू आउनु भएको छ, ल एकवटा दिउँ त ल, प्रसाद खान मिल्छ।
हस् धन्यवाद दिदी,
धन्यवाद।
हालिया छ नरिवल?
छ अघि आएको थियो अब
ल जय होस्, मङ्गल होस् है त नानीहरूको, साह्रै रमाइलो लाग्यो
हस् धन्यवाद। हस् हामीलाई नि एकदम धेरै खुसी लाग्यो, फर्स्ट टाइम आएको नि।
हो। फर्स्टचोटि
अँ
फर्स्टचोटि।
धेरै पछि जुर्यो नि हामीलाई।
तर आउने आउने भन्दा नि नभएर हुन्छ नि।
यस्तो शक्तिशाली भगवान, यहाँ जे चाहियो त्यही दिनुहुन्छ भगवानले।
लिनु यो।
ल जय शम्भु, जय भोलेनाथ, जय शम्भु भोलेनाथ, रक्षा गर्नुहोला सदैव। यसरी नै हजुरलाई भेट्न आइराख्न पाऊँ। हरेक थलमा के भन्छ, के थलमा भन्छ, हरेक ठाउँमा हजुरलाई यसरी नै भेट्न पाऊँ। जय शम्भु भोलेनाथ। बोक्न बोक। जय शम्भु शम्भु, जय जय शम्भु, जय बाबा। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। म त कन्फ्युज भयो, अघि कुन बाटो आएको थियो अन्त? ए अघि उताबाट गएको थियो है हामी, कताबाट रहेछ जाने?
भगवान रक्षा गर्नु।
आमामामा कताबाट कता निस्किने निस्किने, हामी त उता माथिबाट पो गएको त, त्यो पारीको बाटोबाट गएको, एकैछिनमा कहाँबाट निस्क्यौँ है?
कहाँ पारीको बाटो यहीँबाट गएको नि, उहाँ बा यहीँ हुनुहुन्थ्यो क्या अघि गणेशको हुँदै गएको।
होइन नि। ए त्यसपछि चाहिँ त्यहाँबाट जाने हो हामी, तर आउँदाखेरि त्यहाँ आउनु परेन नि त।
त्यही त।
विष्णु भगवान् होइन अन्त? ल
रक्षा।
दुप्चेश्वर महादेव मन्दिर र भगवान् चाहिँ ऊ माथि त्यहाँ हुनुहुन्छ भगवान्। आमामामा थोरै हिँड्नुपर्छ यो, अनि यहाँबाट तलदेखि आउनुपर्छ। भगवान् त्यहाँ माथि हुनुहुन्छ, लुकेर बस्नुभएको, मलाई भेट्न को को आउँछन् भन्दै। यहाँ माथि क्या जङ्गलमा।
त्यहाँ माथि झन्डाहरू देख्यो नि, त्यहाँबाट यसरी गएर ऊ माथिको टुप्पोमा त्यो अलिक बाक्लो देखा, त्यहीँनिर हुनुहुन्छ भगवान्। हो राम राम राम, थोरै टाढा हुनुहुन्छ भगवान्। केरा एउटा झिकेर दे त। ए भाग्यो, कस्तो रहेछ हौ। ले न एउटा केरा, त्यहाँ थियो त नि,
कस्तो अगाडि आयो, आइसक्यो।
कुन दे न, यहाँ आइहाल्छ नि, दे त केरा।
पक्क पक्क आयो। ल
लाउ
लाउ।
सानो, ल
ओइ ओइ
झर्न झर पल्टिन्छ अहिले। लाउ किन आऊ न, किन किन डराकी के तिमी? लाउ लाउ, फालिदिनु पर्ने न न। ल ल क्या चाहिँ कति फटा हो तिमी। हाई
तिमीले प्रसाद खान रहेछ।
ले न फोन मेरो, भिडियो गरौँ। हामीले बाटो रङ्गाएर यस्तो दुःख पायो कि अब यहाँबाट उता गयो भने त सबै अफरोड हो, अनि त्यही भएर हामीले यहाँ झोलुङ्गे पुल क्रस गर्नुपर्ने भयो। गड डर लाग्छ होला है। आमा फर्स्ट एक्सपिरियन्स है मेरो यो पुलमा यसरी बाइक लिएर जाने। नाइस, तर मजा आउँदो रहेछ त। से यहाँ भिडियो खिच्नु पऱ्यो नि अब, रमाइलो हुँदो रहेछ। ल अगाडि बाटो कस्तो रहेछ हेर्छु है म। अघि त्यहाँ एकछिन भिडियो खिच्नलाई रोकेको, मेरो फर्स्ट टाइम हो नि त झोलुङ्गे पुलमा यसरी बाइक लिएर हिँडेको, त्यही भएर एउटा भिडियो खिचेको। यहाँ बाटो कस्तो छ भन्ने कुरा हो क्या मेन भनेको। यत्रो अग्लो छ, म त डर लाग्यो है यहाँ बाइक हिँड्थ्यो कि हिँड्दैन थियो भन्ने कुरा। सिँढी छ यार, आमामामा thank God, म त सिँढी मात्रै रहेछ भने सातो गएको थियो भने। यति चाहिँ राखिदिएको भए त अस्ति म मुस्ताङ जाँदा यति थियो भने त मलाई यति मजाले आउँथेँ म, कसम। यति छ भने बाटो, यो त एकदम राम्रो हो त, यत्रो ठुलो स्पेस छ, मजाले जान आउन मिल्ने खालको।
लिपो हो कि तर अँ
लिपु, हामी लिपुबाट गएको भए चाहिँ हामीलाई एकदम सर्टकट पर्थेछ होइन, अघि नै लाइक दुप्चेश्वरमा आउँथेँ, तर हामी अर्को बाटो गयौँ क्या, कुन बाटो भन्छ त्यसलाई,
त्यो हाम्रो उतै बटारबाट माथि माथि
बटारबाट माथि माथि गएको त यस्तो डेन्जर अफरोड रहेछ। हामी उताबाट आउँदाखेरि फसेको नि त, अनि बाटो अफरोड अनि टाइम वेस्ट अनि पेट्रोलको पनि वेस्ट, सबै थोक भयो क्या। यताबाट यस्तो पिच दामी बाटो रहेछ है, तर अब त्यस्तै हो, नयाँ एक्सपिरियन्स भयो भनौँ न। दुःख चाहिँ पायो हामीले, वाइल्डै दुःख त पायो नि। यत्रो बेरसम्म थोरै हिँड्या हो त जाँदाखेरि यति टाइम लाग्यो। यहाँ कस्तो होला है खानेकुरा,
सधैँ आयो बसको
यहीँ खानुपर्छ जस्तो है। जाउँ है, ह्या कति कुद्ने हो र हामी, वाक्क भइसक्यो म त कुद्दा कुद्दा। कता उता अगाडिबाट पनि छिराउने ठाउँ छ त।
बसहरू।
घर छेउमा चाहिँ यस्तो बाटो झन् तरिका हो। गड गलेर यस्तो ल्याद भयो होला, यस्तो यस्तो बाटो आउँछ यार। झन् घर छेउ आउन आँटो भनेको त झन् माथि आडे आडे बाटो आउँछ भने। अब चाहिँ अलमोस्ट घर आउन आँट्यो है। थाकेर बोल्न नि मन छैन, त्यही पनि यो भ्लग कम्प्लिट गरिदिउँ भनेर मात्रै हो, भिडियो कम्प्लिट गर्नलाई मात्रै बोलेको, बोल्ने जाँगरै छैन पटक्कै। यस्तो थकाइ लागेको कि बाइक थन्काएर कहिले ढलौँ जस्तो भइसक्यो। के गर्नु र, गाह्रो भयो, गाह्रो भयो, धेरै गाह्रो भयो। उता चाहिँ बाटो बन्द लेखाएर चाहिँ यता चाहिँ किन नलेखा त, उता पनि लेख्नुपर्छ नि।
सक्ने त आउला, नसक्नेले त फर्कायो त। जाडो पनि भयो लास्टै। यसरी नै नुवाकोटको यात्रा सकियो।